सबै खाले आवाज नेपालीको आवाज, जे बोल्छ सत्य बोल्छ, न कसैसँग झुक्छ न कसैसँग डराउँछ, सत्य कुरामा उफ्री उफ्री कराउँछ। सयौँ थुङ्गा नेपालको राष्ट्रिय गान, सबै सबैले बनाऊ आफआफ्नो पहिचान, किराँत सभ्यता किराँत पहिचान। सबै नेपाली हामी एक नेपाली, सबै सबै नेपाली हात मिलाउ गरी देश बनाऊ। सत्य कुरा पोख्छ, सत्य कुरा पोख्छ, भ्रष्टाचारी गर्ने देशद्रोहीको ढ्याङ्ग्रो डङडङ ठोक्छ। सबै नेपाली एक नेपाली, हामी सबै जुटौँ, भ्रष्टाचारी अन्त्य गरौँ। हामी नेपालीको आवाज, सबै खाले आवाज।
अहिले होइन, पहिले नै जितिसक्यो हामीले।
जितिसक्नु भएको थियो।
जहिले यो देशमा।
तपाईँ ट्र्याक्टरमा आउनुभएको छ, घाममा, यत्रो घाममा दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँ चाहिँ उम्मेदवार दर्ता गर्ने कारणले गर्दा नेपाली काङ्ग्रेसको भिड भइरहेको छ। आज तपाईँहरूले हेर्न सक्नुहुनेछ आजको भिड यतिसम्म गरेको छ। बच्चा बच्चीहरूलाई लिएर यतिसम्म गरेको छ। यति जाम।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
तपाईँ आज के हो खासमा गर्दा यो उम्मेदवार दर्ता गर्ने दिन होइन आज?
हजुर,
तपाईँ यहाँ के हुनुहुन्छ अहिलेको यो नेपाली काङ्ग्रेस या के त प्रचार गर्ने मान्छे, प्रचार विभाग
हामी प्रचार गर्ने मान्छे, नेपाली गठबन्धन।
गठबन्धनकोबाट चाहिँ शत्रुघ्न हो।
गठबन्धन। तपाईँ कुन पार्टी गठबन्धन? पाँच दलीय गठबन्धन हो?
हाम्रो नेपाली काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी अनि ऊ जसपा चार
एकीकृत समाजवादी, गठबन्धनको सरकारले अहिलेसम्म एक वर्षको अवधिमा के के काम गर्यो त?
गठबन्धनको सरकारले अहिलेसम्म
एक वर्षको अवधिमा जति पनि गर्यो नि, जनताको पक्षमा के काम गर्यो त?
जनताको पक्षमा हरेक पल जनताको पक्षमा उभिएको छ र जनताको हितको लागि हरेक काम गरेको छ अहिलेसम्म।
हरेक पल हेर्नु तपाईँ हेर्न सक्नुहुन्छ यो महेन्द्रनगरमा हेर्नु त फोहोरै फोहोर छ। अहिले तपाईँहरू चुनावी वर्ष वर्षमा लागिराख्नु भएको छ होइन? महेन्द्रनगरमा फोहोरै फोहोर छ। अस्ति भर्खर हाम्रो अभियानले त्यहाँनिर सफा गर्यो है।
हजुर,
अब तपाईँहरू भन्नुहुन्छ अब यसरी अब गठबन्धनबाट जिताउँ भन्नुहुन्छ।
गरेको छ शत्रुघ्न महतोले।
हो हो हो।
शत्रुघ्न महतो भनेको तपाईँको हरपल जनताको झुपडीमा जाने नेता हो।
आदरणीय दर्शकवृन्द, यहाँ आज उम्मेदवार दर्ता गर्ने दिन गठबन्धनको तर्फबाट देख्न सक्नुहुनेछ यहाँको भिड। चुनाव लागिसकेको छ। दसैँभन्दा महादसैँ चाहिँ अहिले लागिरहेको छ यहाँनिर। दसैँभन्दा महादसैँ अहिले लागिरहेको छ। दसैँको पूर्णेको दिन आज दसैँभन्दा महादसैँ अब लाग्नेछ। यहाँ आम जनतालाई यसरी घाममा सेकाएर गर्ने भने चाहिँ केही होइन भने जस्तै यहाँ भइरहेका छन्। आम जनताले यसरी साथ दिइराख्नु भएको छ। आजको यो धनुषा जिल्लाको उम्मेदवार दर्ता गर्ने दिन तपाईँहरू सानो सानो बच्चा लिएर आउनुभएको छ नि, के को लागि हो?
ए हामीहरू चाहिँ
सानो सानो बच्चाहरू छ, बच्चालाई युज गर्नु मिल्छ यसरी?
मिल्छ, अब सबै
अब कुन कुन पार्टीको तपाईँ?
तयारी हुन्छ जानलाई, अनि सबैजना हामी चाहिँ
तपाईँ कुन पार्टी हो? तपाईँले उम्मे हेर्नुभयो, तपाईँ घामको मान्छे रहेछ हो? घामको मान्छे हो?
होइन, हामी कलम छाप।
हो, कलम छाप घामबाट छुटिनु भएको तपाईँहरू, त्यही भएर झुकिनु भएछ, माथि घाम पनि हेर्नुभयो होइन?
घामबाट छुटेको होइन, प्रतिगमनबाट प्रतिगमनको विरुद्धमा आएको।
प्रतिगमनबाट छुट्या हो। तपाईँहरूको तपाईँहरूको अहिले कलम चिन्हबाट यहाँ उम्मेदवार दिँदै हुनुहुन्छ कि छैन?
हाम्रो कलम चिन्ह हुने कारण हो कि ज्ञानेन्द्र भन्दा बढ्ता त्यो केपी भएको हुनाले
हो, कलम चिन्हबाट यहाँ मन्जु यादव पनि हुनुभएको थियो नि मन्त्री होइन, राज्य मन्त्री कि के मन्त्री भन्नुभएको थियो नि, कि कुन मन्त्री हो?
मन्जु यादवलाई म चिन्दिनँ।
चिन्नुहुन्न, कलम छाप हो होइन, उहाँ अहिले मन्त्री पनि हुनुहुन्छ यहीँ। तपाईँ यसरी बच्चाहरू ल्याउनु भएको छ, बच्चालाई यो गर्नु मिल्छ यसरी? के को लागि हिँड्दै हुनुहुन्छ तपाईँ?
रहरले आयो।
रहरले, खुसीले। हेर्न सक्नुहुनेछ आज यति भिड छ कि, आज यति भिड छ कि यो भिडमा मान्छे कुनै पनि मान्छे पस्यो भने जिउँदो मान्छे रहँदैन जस्तो लाग्छ कि यो भिडमा कोही मान्छे सुत्यो भने कोही मान्छे त्यतिको सकुशल निक्लिँदैन जस्तो लाग्छ मलाई। यो भिड आज देख्न सक्नुहुनेछ, अत्यन्तै भिड छ। तर के को लागि? अरू बेला पनि यसरी भिड हुन्थ्यो। भाषा बोल्न आउँदैन, हामी नेपाली त हामी हो मधेसी भाषा पनि बोल्न आउँदैन, नेपाली हो।
हामी मधेसी मान्छे, नेपाली हो, नेपाली पनि म बुझ्छु हो, होइन हो, तर हामी नेपाली हो।
तपाईँहरू मधेसी नेपाली, हामी पहाडे नेपाली, हामी एक नेपाली हो। तर हामी तपाईँको भाषा जान्दैन नि त, कैरसी गरेसी जान्दैन नि त।
हजुर,
तपाईँहरू अहिले गठबन्धनको तर्फबाट आउनुभएको हो कि तपाईँ नेपाली काङ्ग्रेसबाट आउनुभएको?
म नेपाली काङ्ग्रेस, प्योर
नेपाली काङ्ग्रेसबाट
नेपाली काङ्ग्रेसबाट,
नेपाली काङ्ग्रेस,
आएको, नेपाली हो।
प्योर नेपाली काङ्ग्रेस। जस गठबन्धन पनि गरिरहेको छ नि त।
जय नेपाल हो।
हो,
मित्रता गरिएको छ, मित्र इतिहाससँग हाम्रो छैन केही सरकार, हाम्रो नेपाली काङ्ग्रेस हो।
त्यो अरूको हो,
तपाईँहरूको अनि गठबन्धन माथिबाट केन्द्रबाट त तपाईँहरूको केन्द्र हो हो
यो हाम्रो दुईवटा क्षेत्रमा, जनकपुरको 2 र 4 नम्बर दुईवटा क्षेत्रमा चाहिँ मित्रता भएको छ, गठबन्धन भएको छैन।
हो
छैन।
हामी नेपाली काङ्ग्रेसबाट आएको।
हो। अहिले तपाईँको नेपाली काङ्ग्रेसको मात्रै नभएर तपाईँ ट्र्याक्टरमा आउनुभएको छ, घाममा यत्रो घाममा डढ्नु भएको छ, झन्डा बोक्नु भएको छ, यो कुन छाप हो, के को चिन्ह हो यो?
कलम छाप।
कलम छाप। त्यो कलम छापको को छ यहाँनिर उम्मेदवार? बच्चा पनि हिँड्नुभएको छ, तपाईँ पनि हिँड्नुभएको छ। कति वर्ष पुग्नुभयो तपाईँ?
10 वर्षको।
10 वर्ष पुग्नुभयो। 10 वर्षमा झन्डा समात्न सक्नुभयो है? तपाईँ कलम छापकै मान्छे हो? तपाईँ कलम छापकै मान्छे हो? कुन पार्टी हो कलम छाप?
माले पार्टी, माले पार्टी।
हजुर, माले भनेको? माले त हँसियार तारा होइन?
हाँ, सूरजमा नै छलियै, पहिने सूरजमा छलियै।
तपाईँलाई कलम किन मन पर्यो?
कलममा लेख्न पढ्न हुन्छ, त्यसैले मलाई।
हो, लेख्न पढ्न हुन्छ। तपाईँ चाहिँ भएको लुगा लाउनु भएको छ, तपाईँ एकीकृत समाजवादीको के पढ्नुहुन्छ, के हुनुहुन्छ तपाईँ?
मान्छे, अरे मान्छे भन्नु त्यो एक पार्टीकै मान्छे।
मान्छे, एकीकृतको मान्छे, समाजवादीको मान्छे हो। एकीकृत समाजवादी भने कुन पार्टी हो?
कलमको
कलम हो। कलम कुन पार्टी हो?
कलम पहिला थियो एमाले, अब त्यो अनि भएर कलम भएको छ।
किन एमालेबाट कलम भयो त?
त्यो माथिको थियो नि फोटोको कारणबाट ठुलो।
फोटो। तपाईँ यहाँ तपाईँ चालक हो? तपाईँ चालक हो क्या यो ड्राइभर?
अदालत खारिज कर देलकै। आज जब नागरिकता गठबंधन के सरकार विधेयक कानून बात के लेल हमरा सबके गठबंधन के उम्मीदवार।
तपाईँ अहिले भइराख्नु भएको उम्मेदवार होइन त? उम्मेदवार हुनु। तपाईँ प्रदेशबाट हो कि केन्द्रबाट हो?
म धनुषा निर्वाचन क्षेत्र नम्बर 4 को खबाट प्रदेश सभा सदस्यको उम्मेदवार भएर आएको छु।
खबाट प्रदेश सभा सदस्य उम्मेदवार हुनुभएको छ। तपाईँ 5 दलीय गठबन्धन नै छ,
गठबन्धन भएर छु उम्मेदवार।
4 दलीय
गठबन्धनको वाम लोकतान्त्रिक गठबन्धनको उम्मेदवार छु।
उम्मेदवार हुनुहुन्छ। तपाईँ अहिले तपाईँको यो जुन भिड छ नि गठबन्धनको, त्यो भिडले त साह्रो अहिले नै जितिसक्यो,
अहिले होइन, पहिले नै जितिसक्यो हामीले।
जितिसक्नु भएको थियो।
जहिले यो देशमा लोकतन्त्र र गणतन्त्रमाथि जुन दिन नेपाली जनताले भोग्नु पर्यो खतरा, त्यही दिन नेपाली जनताले बुझिसकेका छ अब देशमा गठबन्धनको आवश्यकता छ।
हो,
जबसम्म लोकतन्त्र र गणतन्त्र सङ्घीयता मजबुत हुँदैन तबसम्म यो गठबन्धन रहिरहन्छ। त्यसकारण अहिले हाम्रो यो उम्मेदवारी भनेको गणतन्त्र, लोकतन्त्र र सङ्घीयतालाई मजबुत बनाउनु हो र यो मधेसमा जो नागरिकताविहीन जनता छ उसलाई सहज ढङ्गले नागरिकता दिनु हो।
तपाईँको हुन्छ ल है त, धन्यवाद है।
ल धन्यवाद।